दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको वडा स्तरमा विकास निर्माणलाई जनसहभागिता निकै नै महत्त्वपूर्ण हुन्छ। जनसहभागिताका लागि उत्प्रेरित गर्ने यस्ता व्यक्तित्वहरू हुन्छ जो समाजमा बौद्धिक व्यक्तित्व र विशिष्ट पेसा र व्यवसायमा संलग्न व्यक्तित्वहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुँदै आइरहेको छ। यद्यपि त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्ने र समाजका लागि केही गर्नको लागि र आगामी पुस्तालाई पुस्तान्तरण गर्नको लागि पनि उहाँहरूको सिप ज्ञानलाई अगाडि बढाउन सकिन्छ। अनि आउँदो पुस्तालाई पनि पूर्वजहरूले के गरेका थिए, कसरी अगाडि बढाइरहेका थिए भन्ने जानकारी दिने उद्देश्यले पनि विभिन्न खालका कार्यक्रमहरू भइरहेका छन्। यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 12ले 12 भित्र विभिन्न प्राविधिक विषयमा विज्ञता हासिल गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने भएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको दोस्रो चरणमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले विभिन्न विधामा विशिष्ट योगदान पुर्याएका स्थानीय बौद्धिक र दक्ष व्यक्तित्वहरूलाई कदर स्वरूप सम्मान गर्ने भएको छ। वडामा स्थायी बसोबास गरी शिक्षा, स्वास्थ्य, इन्जिनियरिङ, कला जस्ता विधामा विशिष्टता हासिल गरेका एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागी भएका खेलाडी समेतलाई सम्मान गर्न लागेको पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले वडाभित्र बसोबास गर्ने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमको उद्देश्यका बारेमा प्रश्न पार्नु भएको थियो।
12 वडामा कस्तो कस्तो व्यक्तित्व हुन्छ भनेर चाहिँ यो सबै चाहिँ जनतालाई चाहिँ एउटा थाहा पनि दिनलाई हो। एक आपसमा चाहिँ सहयोग पनि भएको हुन्छ। जस्तै चाहिँ मेरो 12 वडामा चाहिँ अब डक्टरहरू छ भने ए यो विषयको डक्टरहरू रहेछ, आफ्नै वडाको डक्टर रहेछ, उहाँसँग कन्सल्ट गर्नु पऱ्यो भने यो आफ्नै आत्मीयता बढ्छ जस्तो। जस्तै चाहिँ इन्जिनियरहरू हुनुभयो भने ए मेरो घरको केही नक्सा लेख्नु परेन, आफ्नै वडाको इन्जिनियर छ, उहाँसँग भयो भने एउटा आफ्नै टोलको दाजुभाइ हो, त्यो भावना हो। तर उहाँलाई पनि चाहिँ आफ्नै टोलको चाहिँ दाजुभाइलाई चाहिँ सेवा गर्ने मौका पाउँछ र आफ्नो चाहिँ व्यवसाय पनि चाहिँ उत्रो प्रगति हुन्छ भने त्यो हिसाबले पनि एउटा चाहिँ एक आपसमा चाहिँ एउटा चाहिँ समन्वय पनि राम्रो हुन्छ, त्यो उद्देश्य पनि एउटा पक्कै हो। साथसाथै अब त्यो 12 वडाले चाहिँ जुन चाहिँ उहाँहरू चाहिँ प्रचार भयो भने 12 वडाकै जनताले चाहिँ अन्तन्त पनि कोही कुरा भयो भने ए हामी कहाँ त यस्तो डक्टरहरू हामी कहाँ रहेछ भनेर भन्छ, यस्तो यस्तो इन्जिनियर हामी कहाँ रहेछ, अथवा पाइलट भयो भने हाम्रो टोलमा त यस्तो पाइलट हामी कहाँ छ भनेर भन्ने हो। उहाँहरूको पनि एउटा चाहिँ सम्मान र उहाँहरूको चाहिँ नाउँ पनि एकदम प्रचार हुने हो। त्यो उद्देश्यले पनि खास चाहिँ हाम्रो यो कार्यक्रमको उद्देश्य एउटा यो पनि हो।
सम्मान कार्यक्रमका संयोजक ज्ञानी बाबु सिंहले सम्मान गर्न लागेका व्यक्तिहरूको मापदण्ड लगायतका विषयहरूमा जानकारी दिनुहुँदै स्थानीयहरूलाई आवेदन दिन समेत आग्रह गर्नुभएको थियो।
यस 12 वटा कार्यालयको आयोजनामा सम्मान गर्ने कार्यक्रम रहेको छ। तपाईँ मिडियाकर्मीज्यूहरू मार्फत सूचना प्रवाह गर्ने उद्देश्य अनुरूप आज हामी पत्रकार सम्मेलन गरिरहेका छौँ। उक्त सम्मान कार्यक्रममा सहभागी हुनको लागि आफूले प्राप्त गरेको डिग्री खुल्ने शैक्षिक प्रमाणपत्र, नवीकरण भएका पेसागत इजाजत पत्र वा नियुक्ति पत्र वा पुरस्कार प्राप्त प्रमाणपत्रको छायाप्रति सहित नागरिकता, मतदाता परिचय पत्र वा बसाइँ सराइको प्रमाणपत्र 12 वडा बाहेक अन्य वडा जिल्लाको हकमा को प्रतिलिपिको साथमा एक प्रति पासपोर्ट साइजको फोटोसहित उपलब्ध वैयक्तिक फारम भरी बुझाउनु पर्नेछ। सहभागीहरूको जानकारीको लागि 12 वडा भित्र विभिन्न स्थानमा सूचना टाँस गरिएको छ र अन्तिम सम्पर्क गर्ने मिति 2083 वैशाख 25 गतेदेखि 2083 जेठ 11 गतेसम्म तोकिएको छ र 12 वडा कार्यालय खुलेको दिन बिहान 10:30 बजेदेखि 3 बजेसम्म सम्पर्क समय निर्धारण गरिएको छ।
सम्मान कार्यक्रम जेठ 22 गते सम्पन्न गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। यसैगरी खेलकुदको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को आयोजनामा प्रथम काठमाडौँ महानगरपालिका 12 वडा कप जिउताइडो प्रतियोगिता 2083 समेत सञ्चालन गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। आगामी जेठ 9 र 10 गते हिउमत स्थित चोक्वा पाखा स्पोर्ट्स क्लबको प्राङ्गणमा सञ्चालन हुने यस प्रतियोगितामा पुरुष र महिलातर्फ गरी जम्मा 8वटा फरक फरक तौल समूहमा प्रतिस्पर्धा हुनेछ।